मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधिदिएको अरे।
नरेन्द्र मोदीले।
नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधिदिएको अरे। वो तो हिन्दू के लिए बात कर रहा है, किन थुनेको? वो त गरिबका बात उठा रहा है। गणतन्त्रले दिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो, आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नु भएन,
भन्ने एक दुईजना।
चिन्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ, 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, जिरो भयो आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो, होइन हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ?